गफ गर्दा गर्दा यहाँ नाना, मेरो नानाले के सोध्यो अरे त, यसपालि चाहिँ तिम्रो बोयफ्रेन्ड हो अरे क्या?
सिजलिङको बिहेको कुरा चल्दैछ हेर्नु है साथीहरू।
अनि कस्तो कस्तो लाग्यो अरे?
फर्स्ट भागमै चाहिँ भन्नु चाहिँ भनेको होइन सुमनले, खासै तिमीले केटाहरू अहिले उयो गरेको छैनौ, देखाएको थिएनौ नि त ब्लगतिर।
केटाहरू रे हजुर।
फिक्स हो, अब सबैजना हामीलाई पनि लागेको फिक्स, सबै अरू नानाहरूलाई पनि त्यस्तै लागिरहेछ
ए त्यस्तो। यसपालि त हो। अब यस्तो हो नि त, पहिला त जहिले पनि मेरो केटा साथीहरूसँग देख्ने बित्तिकै जोडी बनाउँथ्यो।
अनि फेरि अब तिमीलाई डाइरेक्ट सोध्नु सक्दैन नि त उनीहरूले, अनि मलाई चाहिँ अब अलिक नजिक छ भनेर सोध्छन्। अनि होला नि त, अब म पनि त्यस्तै लाग्छ भन्छु होइन, बेलै पनि हो त हौ, गर्नुपर्छ त भन्दै भनिदिन्छु कि बेला त हो कि र पनि अब
अहो,
अरू
यत्रो हामीले हेरेदेखिको चिनेदेखिको हेरेदेखिको छैन, यसपालि चाहिँ होला होला भन्दै भन्छ।
अब परिवारको प्रेसर पर्न थालिसक्यो है सिजलिङ।
म त हाँस उठेर म त भन्दै पो हेर्छ त फेरि चाकचाकी चाकचाकी
होइन, अब यस्तो हो क्या, जोडी मिल्छ पो त भन्दै हेर्नुहुन्छ नि। अरूले त अब कति त्यो नराम्रो भन्नेहरूले त भन्छ कि यसको त यो पनि थियो, यसको त यो पनि थियो, पहिला यो थियो त भनेर भन्छ। मैले कहिले पनि भनिनँ कि फलानु is my boyfriend, is my boyfriend यताउता भनेर कहिले पनि भनिनँ। त्यो जोडी बनाइदिने, जोडी बनाइदिने, बनाइदिने मात्रै थियो नि त।
ए नेपाली समाजको कुरा के हो, छोरा मान्छेसँग हिँड्नै नहुने,
अब मैले त फर्स्ट टाइम देखाएको, फर्स्ट टाइमै भएको, फर्स्ट टाइमै देखेको भएको हो, देखाएको हो।
त्यो साडी लाएर एउटा लाएर अरे म त यो
अनि सबै एभ्रिथिङ गोइङ स्मुथ एन्ड सबै पोजिटिभै सोचिरहेको छ होइन।
अनि यो पैसा दिनु पर्यो नि दाजुलाई, ओइ
लाइफमा जे लेखेको छ त्यही नै हुन्छ। Just enjoy the moment
5 वर्षको नोट
यो कुरा मनपर्छ क्या सिजलिङको।
and effort हुनु पऱ्यो, सबै कुरा राम्रो हुनु पऱ्यो है।
अस्ति हाम्रो
सही हो,
है अहिलेको लागि त्यति भन्छु। पुरा नानाहरूले त्यसरी कुरा गर्नुहुन्छ अरे क्या, मेरो अरू नानाहरू पनि हुनुहुन्छ नि त।
के अरे
अनि त्यस पछाडि हाम्रो अप्सराले त कहिले पनि केटाहरूलाई त्यस्तो ल्याउँदैन थियो त हौ, यसपालि चाहिँ हो कि हो कि जस्तो छ है भन्दा कुरा गर्नुहुन्छ अरे क्या।
84को अनि घर पूजाको ओइ 50-50 टिका लाउने के त अबको हाम्रो यति चिनजानमा त हुनु सक्दैन, अप्सरा जतिको चाहिँ गर्नु सक्दैन, मैले चाहिँ ठोकुवाइदिन्छु।
यहाँ के कुरा हुँदैछ भने यहाँ झगडै पर्नु आँटिसक्यो।
4-5 वर्ष बिहे नगर नगर नगर,
हो, मलाई यस्तो कुरामा सबसे मेरो फ्यामिलीमा मनपर्ने भनेको बिना नाना हो क्या।
रमाइलो गर,
भन्नु नाना, भन्नु फेरि।
4-5 वर्ष अझै डुल घुम होइन, त्यस पछाडि चाहिँ बिहे गर, त्यस पछाडि चाहिँ उसले बिहे नगरे हामी नै केटा खोजेर टिका लाएर पठाइदिनु।
हो हो, नाना, मेरो नानाले चाहिँ त्यसो भन्नुहुन्छ।
आन्टीलाई मन परिरहेको छैन कुरा।
मेरो आन्टीले चाहिँ अब गर्दा पनि हुन्छ, अब त गर्दा पनि हुन्छ भन्ने, अब कमायो जमायो डुल्यो अरे सबै गरिसक्यो अरे अब आन्टीले चाहिँ। अनि मेरो मम्मी चाहिँ चुपचाप, मम्मी चाहिँ
म त भन्दिनँ, आफ्नो लगनले छोपेर आयो भने अहिले कहिले पनि बिहे गर्नु सक्छ, म त केही
होइन लगनले छोपो भोलि
सही हो,
भन्दिनँ साँच्ची।
नै पनि भयो भने हामी मान्ने त, तर लगनले नछोपिन्जेल चाहिँ 4-5 वर्ष।
अब त मोछा पनि रेडी छ, अब त गर्दा पनि हुन्छ।
अब त मोछा पनि रेडी छ अरे, मोछा भनेको चाहिँ ज्वाइँ क्या। तर मेरो पिओभी के हो भन्दाखेरि म यस्तो हो क्या, अब अहिले त के मरिगए पनि त्यो उयो छैन तर यतिकै कुरा कुरामा आयो क्या।
मैले भोगेको कुरा चाहिँ सेयर गरेको हो कि बच्चा पछि भएपछि बच्चाको पनि माया लाग्छ, अब परिवारको पनि माया लाग्छ होइन, दुई दिनको
हो,
पछि पनि फेरि रिग्रेट हुन्छ हौ, भन्ने जस्तो हुन्छ।
कसरी रिग्रेट चाहिँ कसरी हुन्छ त्यो नेपाली सोसाइटीमा त्यो भन्नेमा त छिटो छिटो बिहे गर्नुपर्छ अनि छिटो छिटो नानीहरू हुर्काइहाल्नुपर्छ भन्ने, तर त्यो आफ्नो आफ्नो हेर्नु है, मेरो साथी
हुन्छ हुँदैन न, साथीहरूको पछि अलिक ठुलो भएपछि यति बेला मेरो म पनि यस्तो हुनु
बिचरा गाह्रो पारे।
म त्यस्तो खालको छिटो प्रगति मलाई त केही चाहिएको छैन। म त अझै कमाउँछु, रमाउँछु, घुम्छु, आफै कमाउने आफै रमाउने गाइज हो। मेरो साथीहरू कतिको बिहे भएको छैन, कलेज पढ्ने, ब्याचलर पढ्नेहरू कति तिनीहरूको नानी भएको छैन त, तिनीहरू सबै विदेशमा पढ्दैछ,
नेपाली सोसाइटीमा बिहे गर्नु बच्चा पाउनु नै
अहिलेको चल्ती बच्चा पनि हुँदैन हौ, उसको साथीहरूको त बच्चा
बुढाबुढी भएर सबैजना।
सक्सेसफुल हो क्या।
पनि छैन होला बिहे नै गरेको, किनभने अहिलेको
अँ छैन छैन,
उसको दामाकोहरू
उयोमा हतपत बच्चा
कोही पनि छैन।
छैन, तर बिहे गरेर पनि प्रायः जसो बाहिरै
ढिलै हुन्छ हौ।
ढोडेको छ, अब ढोडेको त जानु छ त, अब उयो अब त्यसको छुट्टै रिजन छ नि त।
ढोडे रे नाम पनि
तर त्यस्तो होइन कि मेरो जति पनि साथीहरू बिहे गरेको छ यताउति नि होइन, सबै उयो मात्रै छ क्या, लाइक नानी पाउनु यताउति मात्रै होइन कि। मलाई चाहिँ के लाग्छ भने नि यो बिहे भन्ने कुरा अब अहिले त मेरो दिमागमा मरिगए पनि छैन होइन, तर वेन मान्छे एउटा,
बिहे गरेर पनि बच्चा नपाउनु पर्ने रहेछ।
तर जब एउटा आफूलाई फिल हुन्छ कि ल सुन्नु न मेरो कुरा, हजुरहरूलाई पनि ठिक लाग्छ कि लाग्दैन क्या, अब सुन्नु न, लाग्छ मलाई चाहिँ के लाग्छ भन्दा नि होइन, अब अहिले अब आन्टी चाहिँ पुरा अगेन्स्ट हुनुहुन्छ क्या हामी दुईजनाको होइन।
लाग्नै छाडिसक्यो रे आन्टीलाई चाहिँ कुरा।
अब के अरे बिहे गर्ने त एउटा पनि दिमागमा छैन अहिले होइन, तर जब मान्छे राइट फिल हुन्छ, ल हिज the one है, ऊ चाहिँ हो है, मेरो लाइफ पार्टनर बन्नु सक्छ, उसँग चाहिँ लाइफ बिताउन सक्छ है भन्ने एउटा आँट आउनु पऱ्यो क्या। जब त्यो आँट आउँछ अनि मात्र बिहे गर्ने आँट आउँछ क्या।
That's true.
अहिले त मलाई डर लाग्छ अब
सिजलिङले भनेको एकदमै सही हो क्या।
होइन भनेको बिहे गर्नु डर लाग्छ भनेको लाइक not baby भनेको।
बुझ्ने बुझिसकेपछि चाहिँ यो चाहिँ यतिको ठिक छ है भन्ने कुरा उयो भइसकेपछि अनि बिहे गर्ने हो। बिहे गर्न के हतार छ होइन, अहिले 26-27 वर्ष भनेको त धेरै उमेर होइन अहिलेको जमानामा। सिजलिङले भनेको पनि राइट हो, तर नेपाली सोसाइटी अनुसार उहाँको आन्टीले भन्नुभएको छ नि बच्चा जन्माउन त्यो ढिलो हुन्छ यहाँ त्यहाँ भन्नुभएको छ नि। नेपाली सोसाइटी अनुसार जस्तो बुझ्यो त्यस्तै त हो नि मान्छेले शिक्षा दिने होइन। उहाँको पनि ठिकै हो, उहाँको फुपूले भनेको पनि एकदमै राइट हो। चल अस्तमेस्त मस्त मोला जे होला होला भन्ने हिसाबमा 4-5 वर्ष चाहिँ चिल गर है। बच्चा जन्मायो, विवाह बन्धनमा बाँधियो, यो भन्यो त्यो भन्यो, एकदमै धेरै गाह्रो हुन्छ भन्ने कुरा त्यो पनि राइट हो है। अनि सिजलिङले भने पनि सही हो, आफ्नो ठाउँमा तिनैजना होइन। फेरि उहाँको मम्मीले चाहिँ जतिखेर लगन आउँछ त्यतिखेरै बिहा हुने हो, हामी बोलेर हुनेवाला छैन भन्नुभएको छ, त्यो पनि राइट हो। रङ त यहाँ कोही पनि छैन। हजुरहरूलाई चाहिँ कसको कुरा सही लाग्यो प्लिज कमेन्ट गर्नुहोला।
Thanks for watching this video, guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहेँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। तर एक दिन सिजलिङको घरमा, घरको आँगनमा चाहिँ यसरी मान्छेहरू विवाहको लागि कुन दिन कुन डेट निकाल्ने भनेर बस्छन् होला नि, कति आनन्द, कति रमाइलो हुन्छ होला नि। Oh my goodness. So bye bye.